Hello everyone, welcome back our YouTube channel Nikki Vlog। र आज चाहिँ हामी यहाँ घुम्न आएको छौँ लेक साइडमा। अहिले चाहिँ 6 बजिसकेको छ। अनि घुम्न आएको भनेको चाहिँ म, निसु, मोटु, रोस, अनि त्यसपछि हाम्रो इबा, अनि काजल, अनि त्यसपछि कान्छी, सबैजना चाहिँ घुम्न आएको छौँ होइन। यो चाहिँ अचानक बनेको प्लान हो गाइस। अब यता हामी घुम्न जान लागेको ठाउँ के अरे
यता ए हामी के पार्क भन्छ अरू मोटु?
Vasundhara park.
Vasundhara park.
यो वसुन्धरा पार्क। यो चाहिँ हामी अरू अरू उता उतातिर त गइसकेको छौँ, तर योमा चाहिँ म फर्स्ट टाइम आएको छु है गाइस। अनि अब चाहिँ हाम्रो के के हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला।
ल हिँड्दै
अनि
Hello everyone, welcome back to our channel, it's Nikki vlog.
गर्नु न। Hello hello, हिँड्नु हिँड्नु,
म पनि बहिनीको भ्लगमा चाहिँ धेरै पछि आएको छु। यो हाम्रो चाहिँ बेस्ट ठाउँ हो के।
ल हिँड्नु न, हिँड्नु हिँड्नु। I'm continue my vlog.
अनि म यता कता, म यता
त्यताबाट त छिर्न सक्नुहुन्छ तपाईँ?
छिर्छु,
छिरेन भने मोटु ऊ ए छिर्यो।
छिर्यो ऐ बढी
ओए खिच्न
के सम्झिनुहुन्छ हजुरले मलाई?
केही सम्झिन्न।
अब चाहिँ हामी चाहिँ जाने भनेको चाहिँ ऊ त्यहाँ हेर्नु न कस्तो राम्रो छ। ल हेर्नु, मान्छेहरूले काइकिङ पनि गरिरहेको छ। अनि यता माथि हेर्नुहोस्, यति धेरै मान्छे आएको छ कि कुरै नगर्नुहोस्।
अच्छा।
ल हेर्नुहोस् यहाँ कस्तो राम्रोसँग काइकिङ गरेको छ, कस्तो राम्रो देखेको छ कि कुरै नगर्नुहोस्। हामी लास्ट टाइम चाहिँ पिकनिक खाएर भन्दा लास्ट टाइमको स्याटरडे चाहिँ हामी यहाँ थियौँ नि त, उहाँ बसेको थियौँ। अनि हेर्नुहोस् यहाँ
यो हाम्रै देश हो भन्नु पऱ्यो,
भने आज चाहिँ हामी पारिपट्टि आएको छौँ, पारिपट्टि।
नेपाली भन्छ।
लास्ट टाइमको शनिबार हामी वारीपट्टि थियौँ भने अहिले चाहिँ पारिपट्टि छौँ। कस्तो झन् यो अलि नजिकबाट देखेको छ, एकदमै राम्रो देखेको छ।
दामी है यो, हेर्नु
अनि यता निसु दोस्त, अनि उता मोटु। हजुरहरूलाई गाह्रो हुन्छ होला पुल चढ्नुहोस्।
यो झुलुङ्गे पुल हो, झुलुङ्गे पुल।
ल हेर्नुहोस् यहाँ, कस्तो फिल भइरहेछ। आज चाहिँ मैले खाना नखाइकन आएको मलाई, तर अघि नै अफिसमा बस्दाखेरि लास्टै भोक लागेको थियो। तर मैले अफिसमा चाहिँ आज सुजी बनाएर खाएँ, त्यसपछि फेरि चटपट बनाएर खाएँ, अनि त्यसपछि फेरि यता आकीको क्यान्टिनमा आएर अलिकति चाउमिन खाएँ नि त, त्यही भएर मलाई भोकै लागेन। अब हाम्रो यहाँ प्लान हुन्छ भुट्टा चाय खाने, अहिले एकछिनपछि खाइन्छ। अनि यहाँ हेर्नुहोस् कति भिड, कति भिड। हेर्नु गाइस, दिदीले पनि भ्लग बनाउँदै हुनुहुन्छ।
ओए मगर
ऊ हेर्न कस्तो घाम लागेको ऊ त्यहाँ बिचमा, त्यो रुखको
कता
वाह कसम यो ठाउँ भनेको मेरो बेस्ट ठाउँ, मैले
बिचमा ऊ त्यहाँ हेर्नु
ए ओ
पहिला नै भनेको थिएँ नि त हजुरलाई।
है, जुम गरेर देखाउनु न।
ओहो त्यहाँ हेर्नु कस्तो राम्रो घाम लागेको।
शनिबार स्केटिङ खेल्ने अब शनिबारै फेरि दामी
के खेल्यो स्केटिङ?
के लियो
ए दामी है।
ल
रहेछ।
सुरुमा ल पछि त आफैले
बाई, राम्रोसँग जाऊ है, बाई।
मलाई नि अलिअलि त आउँछ के।
बाई।
अब फेरि भेट्ने है।
हाम्रो चाहिँ चटपट आइसकेको छ। अब हामी चाहिँ मस्त यहाँ यो नजारा हेर्दै चटपट खान्छौँ। अनि यता चाहिँ फोटो सेसन हुँदैछ रोसको, अनि त्यसपछि के भन्छ अरे मोटुको।
यो
अनि फोटो खिचिदिने मान्छे चाहिँ फेरि निसु दोस्त हो। हेर्नुहोस्, खिच्नु खिच्नु।
मेरो पनि राम्रो खिचिदिएको, तपाईँले अलि जान्नु भएन,
के भन्नुभयो?
त्यस्तै भन्नुभयो
अनि अब चाहिँ म यो नजारा हेर्दै यो चटपट खान्छु गाइस।
होइन। कस्तो दामी देखेको है अझै नि।
हामी चाहिँ अहिले यहाँ बसेर चाहिँ चटपट खाँदैछौँ हेर्नु है। निसु कहाँ गयो? निसु चाहिँ पानी लिन गयो होला सायद। अनि ऊ यताको नजारा हेर्नु। अब चाहिँ हामी एकछिन चाहिँ यो भ्लग बन्द गरेर चाहिँ यो जुन नेचरको चाहिँ नजारा हामी चाहिँ लिन चाहन्छौँ। अनि अहिले चाहिँ एकछिनपछि हामी घर जाने बेला पनि भेट्छौँ हजुरहरूसँग।
ओके,
उहाँले चाहिँ रोशनीलाई निसुलाई के सोधे? के सोधेको?
तपाईँ यहाँको लोकल हो रे, मैले होइन भनिदिएँ, किनभने मलाई हिन्दी बोल्न मन लाग्दैन। मेरो नेपालमा म नेपाल बोल्छु।
जे पाइदिए।
त्यतिखेर खुल्छ, तपाईँ लोकल हो भन्थ्यो, म त होइन भनिदिएँ। अनि
तपाईँ लोकल होइन है,
अनि तपाईँहरूलाई देखाइदिएको,
तिमीहरूलाई
तपाईँ विकासे है?
यतिसम्म कि बोल्न डरायो कि हेर्न।
ए विकासे हो नि त।
बोल्न डराएको होइन के, म बोल्न डराएको होइन, मैले भने नि म यहाँ आएर हिन्दी बोल्नेहरूसँग म बोल्दिनँ भनेर।
हो काट्ने बेलामा चाहिँ यसरी काट्नुपर्छ कि अनि बल्ल।
म मेरो त यो पड्किन्छ के।
ए छम्का
म रूपालाई त्यहीँ हाल्छु कि।
ओहो, बल्ल काट्यो बाटो। ल हामी चाहिँ निस्क्यौँ, अब हाम्रो गन्तव्य कहाँ हो थाहा छैन, अब एकछिनपछि मात्र थाहा हुन्छ गाइज। हामी यो क्याफे बनेको कति धेरै वर्ष भयो, अनि हामी चाहिँ यो क्याफेमा आउने भन्दा भन्दा त्यस्तै भइरहेको थियो। यो हाम्रो घरको नजिकै नजिकै पर्छ, आँखा हस्पिटलको साइडतिर। अनि आज चाहिँ हामी जाँदैछौँ कि।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
कैसा लगा?
दामी टेस्ट कस्तो लाग्यो? दामी है?
दामी। अर्को चोटि खान्न।
ए बाबा, आउँदै आउँदैन त नि, सुक्दैन त।
यिनीहरूले ब्लुबेरीवाला उसको हो। Very good.
म आफै खान सक्छु।
घर आइसकेको छु होइन। अनि त्यसपछि जुन क्याफेमा चाहिँ हामी जाने भनेर एकदम धेरै सोचेको थियौँ, त्यो क्याफेमा चाहिँ हामी आज गयौँ होइन। अनप्लान्ड हो कि त्यो पनि हामी गयौँ होइन। अनि त्यहाँको क्यापेचिनो यस्तो मिठो छ कि जुन कि रोशनीले पनि कहिले खान्थेन, तर आज उसले पनि खायो। अनि त्यो क्यापेचिनोको नाम चाहिँ क्लासिक क्यापेचिनो, जुन बबाल मिठो थियो। अनि त्यसपछि चाहिँ हामीले अर्को खायौँ भनेको चाहिँ ब्लुबेरीवाला मफिन्स खायौँ, त्यो पनि बबाल मिठो थियो। अनि त्यहाँको खासियत भनेको चाहिँ मेन भनेको चाहिँ रामेन पनि हो होइन। अनि अब हामी नेक्स्ट टाइम जाँदाखेरि चाहिँ हामीले रामेनको चाहिँ ट्राई गर्छौँ। अनि हामीले पिज्जा पनि खाने सोचेको थियौँ, तर पिज्जामा चाहिँ फेरि अब चिकनहरू भएको भएर अनि फेरि मोटोले भेज हो नि त, अनि त्यही भएर नमिल्ने भएको भएर फेरि चिकन भेज यताउति मिसाउँदा गर्दाखेरि चाहिँ अनि धेरै हुन्छ भनेर हामीले चाहिँ एकदम चटपट चटपट खाएको थियौँ नि त। अनि अलिकति अगाडि आएको थियौँ, त्यही भएर चाहिँ हामीले चाहिँ क्यापाचिनो र त्यो उस मात्र खाएर है। अनि अब चाहिँ म कपडा चेन्ज गरेर एकछिन पछि भेट्छु हजुरहरूलाई। बाई। अब यिनीहरू चाहिँ घर निस्किन लाग्यो होइन।
खाइसक्यो अघि नै चटपट।
आज त हामीले यति गफ गऱ्यौँ कि यति गफ गऱ्यौँ कि गफ गर्दा गर्दाखेरिमा चाहिँ गर्दा गर्दा चाहिँ कति बज्यो भन्दाखेरिमा चाहिँ
भन्नै सकिन्न है, गफको कुरै नगर।
11 बजी
निसु दोस्त 11 बज्न लागिसक्यो होइन।
11 बज्नु लागेछ।
कहिलेकाहीँ यस्तो पनि हुन्छ कि गाइस।
बस्थेँ आज मसान्त भएर।
रोज बस्थ्यो आज, तर मसान्तर भएको भएर फेरि मसान्तरको दिनमा चाहिँ के हुन्छ भने आज बसेपछि भोलि पनि बस्नुपर्छ कि गाइस, त्यही भएर।
अनि यो 2 दिन राख्न पाउँदिनँ होला।
अनि दुई दिन त फेरि राख्न झ्याउ हुन्छ हामीलाई।
हामीलाई त झ्याउ हुन्छ।
ल बाई, ल गुड नाइट। ल अब हाम्रो चाहिँ फेरि अब स्याटरडे चाहिँ घुम्नु जानुपर्छ ल गाइस।
ल thank you.
ल
अबको स्याटरडे त खुला
यहाँ के अरे उस दिदीलाई नि भनिसकेको छु मैले, रन्जु दिदीलाई पनि भन्छु, ओके भने ल। ल अर्को त भागिसकेछ त। ल गाइस हेर्नुहोस्, भ्लग इन गर्छु भनेर आएको, बत्ती नै गयो होइन। अनि कस्तो रिस उठ्यो। अनि अहिलेसम्म चाहिँ बत्ती जाँदाखेरि कहिले पनि हाम्रो फ्रिज कराउँथेन, आज चाहिँ कस्तो प्याट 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 गरेर कराएको, म यति तर्सिएँ यति तर्सिएँ, मैले चाहिँ सबै बाँडिदिएँ होइन। अनि अलि अँधेरो देखेको छ होइन। अब यस्तै भयो, पुरा उज्यालोमा भ्लग इन गरौँला भनेको यस्तै भयो। अनि अब चाहिँ एकदम थाकेको छु, सुतिहाल्छु गाइस। आज चाहिँ स्किन केयर क्यान्सल गाइस, किनभने बत्ती गएपछि मलाई झन् लास्टै झ्याउ लाग्यो। अनि अब चाहिँ मस्त गएर कपडा चेन्ज गर्छु अनि सुतिहाल्छु। अनि निसु र रोज पनि भर्खरै गयो होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ हाम्रो चाहिँ त्यो बिना प्लानकै राम्रो हुन्छ होइन। उनीहरूले मलाई चाहिँ डाइरेक्ट अफिसमा म्यासेज गरेर जामै आज घुम्न भने, मैले ओके भने। अनि हामी गयौँ। अनि जुन ठाउँमा चाहिँ हामी आज गएको थियौँ त्यो ठाउँ त मेरो बेस्ट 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 ठाउँ हो, पोखराको सबैभन्दा बेस्ट ठाउँ हो मेरो त्यहाँ होइन। कति धेरै मान्छेहरू पनि आउँछ त्यहाँ। योभन्दा अगाडिको चाहिँ हाम्रो जुन शनिबारको चाहिँ हाम्रो पिकनिक थियो नि, त्यसमा चाहिँ यो ठाउँ त्यो भ्लगमा पनि यो ठाउँ छ। हजुरहरूले त्यो भ्लग यदि हेर्नु भएको छैन भने हेर्नु होला। झन् आज चाहिँ यति विशेष भयो कि यति विशेष भयो कि जब हामी त्यहाँ गयौँ नि यस्तो दामी सनसेट भयो कि My God. अनि त्यही माथि यति धेरै मान्छे पनि थियो, एकदम रमाइलो भयो होइन। अनि एकदमै खुसी लाग्यो आजको दिन पनि। अनि त्यस्तै गरेर चाहिँ हामी जुन क्याफेमा चाहिँ पहिल्यैबाट जान्छौँ भनेको थियौँ त्यो क्याफेमा पनि आज गयौँ, क्यापुचिनो पनि खायौँ, बबाल मिठो थियो। अनि नेक्स्ट टाइम हामी रामेन खान जान्छौँ। अनि त्यही हो आजको चाहिँ यो कुराहरूले चाहिँ एकदम इन्जोय भयो होइन। अनि अब चाहिँ यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नु होला, ख्याल राख्नु होला। Bye everyone, good night, सारङ्गे।